बिहान कलेज जाने, दिउँसो क्यारम बोर्ड खेल्ने एउटा सेड्युल बन्यो। छोरोलाई यहाँ चाहिँ राखिदिनु पर्यो, यो दिनभरि पाउडरै पाउडर भएर बिग्रियो क्यारम बोर्ड खेलेर भनेर। ल र बुवाले चाहिँ मलाई सहारा केयर होम भन्ने फिजियोथेरापी सेन्टर, त्यसमा ल र बुवाले मलाई रिसेप्सनको रूपमा राख्नुभयो। र रिसेप्सनमा राखिसकेपछि अनि बल्ल मेरो व्यवसायिक यात्रा चाहिँ, यात्रा भनौँ अथवा जागिरी यात्रा भनौँ अथवा आर्थिक यात्रा त्यहाँबाट सुरु भएको। यस्तो भयो, म सानैबाट त हुन त सानैबाट मलाई हाकिम बन्नुपर्ने, भनेपछि सानैबाट नै मलाई हाकिम बन्नुपर्ने, अरूहरूलाई अर्डर दिनुपर्ने, काम लाउनुपर्ने। तिनै घरका सदस्यले तँ प्रधानमन्त्री बन्छस्, बन्न सक्छस्, you can भनेर एकचोटि एप्रिसिएट मात्र गरिदियो भने मेरो विचारमा त्यो मान्छेमा 80% ऊर्जा भरिएर र आउँछ र 80% करिब करिब ऊ बन्न सक्ने लाइनमा जान्छ। पहिला सुरु सपना क्लियर होस्, सपना सँगसँगै सपनाले बोक्ने भिजन क्लियर होस् है। जबसम्म त्यहाँ पुगिँदैन तबसम्म यात्रालाई निरन्तरता दिइराख्नु पर्यो। तर सँगसँगै बाटोमा आउने अवरोधहरू यिनीहरूलाई छिचोल्दै तपाईँको धैर्यता, लगनशीलता, इमानदारीता, दृढता, आत्मविश्वास, यी कुराहरूलाई अहिलेका युवाले राखेर सर्टकट बाटो नरोजिकन यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यसलाई बनाउँदै गर्दाखेरि हामीले चाहिँ पहिला सुरु सानोबाट ठेलागाडाबाट सुरुवात गरेका हौँ। सारा ग्लोबल बिजनेस ग्रुपमा चाहिँ अहिले हस्पिटल, हाइड्रो, कलेज, तपाईँको कन्सल्टेन्सीहरूदेखि लिएर स्टार्टअप अथवा नयाँ केही बिजनेस स्टार्ट गर्दै गर्दाखेरि सबैभन्दा अप्ठ्यारो भनेको फाइनेन्सियल सेक्टर पर्छ। र नेपालको फाइनेन्सियल सेक्टरहरू कस्तो छ भन्दाखेरि ब्याङ्क भन्न मिल्दैन है मेरो भाषामा चाहिँ, होइन। यसलाई मैले ब्याङ्क भन्नुभन्दा पनि यो चाहिँ तपाईँको गाउँघरतिरका रजौटा अथवा ठाकुर अथवा यस्तो तपाईँको जमिनदारहरूले ल्या तेरो जग्गा राख, औँठा छाप लगा, समय बितेपछि तेरो जग्गा खाइदिन्छु। ब्याङ्कको नीति यो हुनु भएन कि हम तो डुबेंगे सनम आपको भी लेके डुबेंगे, कि लोन दिनु भएन, दिएपछि थोरै अप्ठ्यारो स्थिति हुने बित्तिकै करापच्यापको नीति चाहिँ लिनु भएन। त्यो मुखियाहरूको जस्तो घरै खाइदिने, यो नै खाइदिने, इष्ट कति करोडौँ लगानी गरेर 20 वर्षको योजना बनाएर बनाएको हुन्छ, 2 वर्षमा लोन फिर्ता मागिदिने, यस्ता ब्याङ्किङ इन्स्टिट्युटहरू नेपालमा धेरै छन्। र सरकारले त युवाहरूलाई नीति नै भनेकै बन्दुक बोकाउने त भयो नि। आजको 20 वर्ष पहिला जुन युवाहरू थिए तिनै युवाहरूले क्रान्तिको नाममा मान्छे मारेर सत्तामा अहिले पुगेर हामीले दुःख पाएका होइनौँ त। अनि अबका युवा कस्ता प्रवेश गर्दैछन् राजनीतिमा? कलेजको पढाइ नै सब चिज होइन, तर यसको अर्थ यो होइन कि पढ्नै पर्दैन भन्ने चाहिँ होइन, पढ्नुपर्छ, पढाइ नेसेसरी छ, किनकि पढाइले मान्छेलाई क्रिएटिभिटी बढाउँछ। तपाईँ आँखा चिम्म गर्नुहोस् अथवा तपाईँ आँखा खोल्नुहोस्, तपाईँको आँखाले जति देख्नुहुन्छ नि तपाईँको संसार त्यति त हो, होइन र? हुम्ला जुम्ला कालीकोटमा बसेका आम नेपालीहरूलाई नै अमेरिका कस्तो छ भन्यो भने उहाँहरूले चाहिँ खोइ गाडी गुड्ने होला नि भन्नु होला नि त, टिभी सिभी नदेखेकोले त। आउनुहोस्, धैर्यता लिएर आउनुहोस्। धैर्यता, लगनशीलता, इमानदारीता, दृढता यिनीहरू भनेका बिना चाहिँ तपाईँ प्रवेश नगर्नुहोस्। आउँदै गर्दाखेरि राम्रो हुन्छ भनेर नआउनुहोस्, तर म जबसम्म राम्रो हुँदैन तबसम्म यो ठाउँ छोडेर जान्न भनेर आउनुहोस्। मान्छेलाई हिँड्न गाह्रो भयो, साइकल बनायो, साइकल बिक्री भयो, पैसा त कमायो। साइकल चलाउँदा स्या स्या भयो, बाइक बनायो, पानीमा रुज्यो, गाडी बनायो। जति समस्या छ त्यति मान्छेले व्यापार बढाउँदै लैरहेछ भने नेपाल जस्तो यस्तो ठाउँ हो कि यो त, यहाँ त 3 करोड मान्छे छन्, 3 करोडै समस्या छ नि। त्यसलाई जेन्युन समस्या समाउनुहोस् र त्यसलाई क्यास आउट गर्न सक्नुहुन्छ तपाईँले। नमस्ते, म सुदर्शन राज शर्मा, सहारा ग्लोबल अफ बिजनेस ग्रुपको कार्यकारी अध्यक्ष। सर्वप्रथम त म 2064 सालमा +2 भ्याएर काठमाडौँ आइसकेपछि बिबिएस चाहिँ म सरस्वती कलेजमा जोइन भएँ सुरुमा। अरू कलेज प्राइभेट कलेजहरूतिर भर्नाको समयवधि भइसकेको हुनाले र बिहान कलेज जाने, दिउँसो क्यारम बोर्ड खेल्ने एउटा सेड्युल बन्यो। त्यसबाट चाहिँ बुवाले एक दिन थाहा पाउनु भएछ, बुवालाई अलिक राम्रो लागेन। मलाई त्यहाँबाट चाहिँ हाम्रो चिन्जानकै एउटा हस्पिटल थियो सहारा केयर होम भन्ने, त्यसमा चाहिँ बुवाले चाहिँ मलाई लिएर गएर ल अब छोरोलाई यहाँ चाहिँ राखिदिनु पर्यो, यो दिनभरि पाउडरै पाउडर भएर बिग्रियो क्यारम बोर्ड खेलेर भनेर ल र बुवाले चाहिँ मलाई सहारा केयर होम भन्ने फिजियोथेरापी सेन्टर, त्यसमा ल र बुवाले मलाई रिसेप्सनको रूपमा राख्नुभयो। र रिसेप्सनमा राखिसकेपछि अनि बल्ल मेरो व्यवसायिक यात्रा चाहिँ, यात्रा भनौँ अथवा जागिरी यात्रा भनौँ अथवा आर्थिक यात्रा त्यहाँबाट सुरु भएको हो। म सानैबाट त हुन त सानैबाट मलाई हाकिम भन्नुपर्ने, बुवा चाहिँ प्रोजेक्टको जागिरमा पनि बुवाको जस्तै अफिस जस्तो छ मेरो अफिस पनि त्यस्तै हुनुपर्छ भनेर म रोएर बुवाले चाहिँ हामी क्वार्टरमा बस्थ्यौँ, अफिसको क्वार्टरमा बस्थ्यौँ र बुवाले चाहिँ त्यही क्वार्टरभित्रै हाम्रो क्वार्टरमै एउटा कोठा चाहिँ मलाई चाहिँ पढ्ने कोठामा बुवाको अफिसमा जस्तो टेबल कुर्सी छ, जस्तो सोफा छ, जस्तो जे छ अगाडि नेम प्लेट लेखेको जे छ त्यही नै बनाइदिएर बल्ल म पढ्न सुरुवात गरेको थिएँ। भनेपछि सानैबाट नै मलाई हाकिम बन्नुपर्ने, अरूहरूलाई अर्डर दिनुपर्ने, काम लाउनुपर्ने होइन, त्यो चाहिँ मेरो सानैबाट नै थियो। तर म व्यवसायमा लाग्छु भनेर मैले जबसम्म सहारा केयर होम जोइन गरिनँ तबसम्म मेरो सोचाइ नै आएन। हाकिमै भन्ने सोच थियो, तर व्यवसायमा म बिजनेसम्यान बनाउला अथवा एउटा एन्टरप्रेन्योर बनाएर निस्कौँला अथवा त्यो लाइनमा लाउँला भन्ने कहिले पनि सोच आएन। परिवारको साथ सहयोग मात्रै मैले अहिलेसम्म पाएको हो है। परिवारको साथ सहयोग र भगवान्को आशीर्वाद अहिलेसम्म मैले पाएको दुईवटा कुरा भनेको यिनै दुईवटा हुन्, यो बाहेक अरू मैले केही पाएको छैन है। र यसलाई मैले कसरी बुझ्छु भन्दाखेरि हजुरले चाहिँ एउटा जुन बच्चा घरमा हुर्केको हुन्छ, खेलेको हुन्छ, त्यसका सफलता असफलता सबै बाबुआमाले परिवारले देखेका हुन्छन्। त्यो मान्छे अचानक म प्रधानमन्त्री बन्छु भन्यो भने चाहिँ अब घरमा चाहिँ मजाकको विषय बनाइदिन्छन् है। तर तिनै घरका सदस्यले तँ प्रधानमन्त्री बन्छस्, बन्न सक्छस्, you can भनेर एकचोटि एप्रिसिएट मात्र गरिदियो भने मेरो विचारमा त्यो मान्छेमा 80% ऊर्जा भरिएर र आउँछ र 80% करिब करिब ऊ बन्न सक्ने लाइनमा जान्छ। मेन कुरा अहिले मैले देखेको चाहिँ पारिवारिक सपोर्ट बिना चाहिँ अहिलेका युवाहरूलाई पनि समस्या भएको छ। त्यसकारण पारिवारिक पृष्ठभूमि चाहिन्छ, तर पारिवारिक पृष्ठभूमि भन्दै गर्दाखेरि त्यो परिवारको उद्यमी नै हुनुपर्छ, व्यवसायी नै हुनुपर्छ अथवा धनाढ्य नै हुनुपर्छ भन्ने छैन। मोरल सपोर्ट भनेको ठुलो कुरा हो। अब केही सोचहरू त परिवर्तन भएका छन् है, अभियसली। आखिरी संसार भनेको दृष्टिमा भर पर्ने कुरा हो होइन, दृष्टि भनेकै सोच पनि हो। अब तर मलाई चाहिँ उही नै जस्तो लाग्छ, किनकि व्यवसायमा आएको छु, कतिखेर के हुन्छ ठेगान छैन होइन, कतिखेर त्यही क्यारम बोर्ड खेल्नुपर्छ पनि ठेगान छैन। तर जति बढ्दै जान्छ त्यति नै तपाईँको दायित्वहरू होइन अरू थपिँदै जाँदो रहेछ। त्यसले गर्दाखेरि पहिलाको सुदर्शन भनेको मेरो जिन्दगी मेरो मतलब भन्ने थियो भने अहिले चाहिँ मेरो जिन्दगी मात्र मेरो मात्र मतलब गरेर हुँदैन है, मेरो पछाडि पनि धेरै कुराहरू छ भनेर सोच्ने बाध्य बनाएको छ। पहिला सुरु सपना क्लियर होस्, सपना सँगसँगै सपनाले बोक्ने भिजन क्लियर होस् है, र त्यहाँसम्म पुग्दै गर्दाखेरि कति वर्ष लाग्छ, आफ्नो एउटा टेन्टेटिभ माइन्ड सेटअप हुन्छ, त्योभन्दा डबलै लागे पनि त्यहाँसम्म जबसम्म त्यहाँ पुगिँदैन तबसम्म यात्रालाई निरन्तरता दिइराख्नु पर्यो। तर सँगसँगै बाटोमा आउने अवरोधहरू यिनीहरूलाई छिचोल्दै तपाईँको धैर्यता, लगनशीलता, इमानदारीता, दृढता, आत्मविश्वास यी कुराहरूलाई अहिलेका युवाले राखेर सर्टकट बाटो नरोजिकन होइन, हामीले अब फिल्मी तरिकाले अब एकदम ड्याक ड्याक गऱ्यो ठ्याक ठ्याक होइन, त्यस्तो नभइकन चाहिँ त्यस्तो नसोचिकन प्र्याक्टिकल्ली काम गऱ्यो भने सफल भइन्छ। आफ्नो सपनालाई माया मान्नु पर्यो, जुनसुकै अवस्थामा पनि ब्याक हुनु भएन। रह्यो कुरा अरूमा चाहिँ आँट हुनु पर्यो, आत्मविश्वास चाहिन्छ, इमानदारीता बहुत नेसेसरी छ, दृढता, डिटर्मिनेसन, जस्तोसुकै अवस्था होस् अडिग रहन सक्नु पर्यो। यिनै खुबीहरूले नै मान्छेलाई चाहिँ जुनसुकै युवा भनौँ अथवा जुनसुकै एज वर्गका क्षेत्रका मान्छेहरूलाई पनि यिनै फ्याक्टरहरूले नै सफल बनाउन अथवा सफलताको सिँढीतिर लैजाला जस्तो लाग्छ मलाई। यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यसलाई बनाउँदै गर्दाखेरि हामीले चाहिँ पहिला सुरु सानोबाट ठेलागाडाबाट सुरुवात गरेका हौँ। नाम चाहिँ सहारा मैले हस्पिटलको नामबाटै लिएर आएको हो, सहारा नाम चाहिँ। अब रह्यो कुरा सहारा ग्लोबल बिजनेस ग्रुपमा चाहिँ अहिले हस्पिटल, हाइड्रो, कलेज, तपाईँको कन्सल्टेन्सीहरूदेखि लिएर तपाईँको हस्पिटलमा, एग्रोमा, रिजोर्ट सेक्टरमा, यिनीहरू विविध सेक्टरमा हामी छिरिसकेका छौँ। हामीले सेवा दिन सुचारू गरिसकेका छौँ र हाम्रो चाहना भनेको अबको 10 देखि 15 वर्षभित्रमा 7वटा प्रदेशमै 7वटा रिजोर्ट सञ्चालन गर्ने, 7वटा कलेज पुर्याउने र सँगसँगै 20 वर्षपछि यस्तो होस् कि मान्छे जन्मेबाट मृत्यु हुने बेलासम्ममा उसलाई जे जे सर्भिसेसको सेवाहरूको आवश्यकता पर्छ, उसलाई जे जे सामानहरू चाहिन्छ, जे जे सुविधाहरू चाहिन्छ, त्यो चाहिँ सहारा ग्रुपले दिन सकोस् भन्ने हाम्रो चाहना हो। मार्केट सङ्कुचित छ है, तिनी जहाँ जहाँ युवाहरू पुग्नुपर्छ त्यहाँ सङ्कुचित सोच भएका मान्छेहरू तमाम धेरै छन्। उनीहरूको सोचाइ र उद्यमीको सोचाइमा स्केलअपै हुन सक्दैन। उहाँहरू एउटा तरिकाले सोचिदिन्छ, एन्टरप्रेनरहरू अथवा उद्यमीहरू एउटा तरिकाले सोच्छन् र त्यसको मेल पनि खाँदैन। र रह्यो स्टार्टअप अथवा नयाँ केही बिजनेस स्टार्ट गर्दै गर्दाखेरि सबैभन्दा अप्ठ्यारो भनेको फाइनेन्सियल सेक्टर पर्छ। र नेपालको फाइनेन्सियल सेक्टरहरू कस्तो छ भन्दाखेरि ब्याङ्क भन्न मिल्दैन है मेरो भाषामा चाहिँ, होइन। यसलाई मैले ब्याङ्क भन्नुभन्दा पनि यो चाहिँ तपाईँको गाउँघरतिरका रजौटा अथवा ठाकुर अथवा यस्तो तपाईँको जमिनदारहरूले ल्या तेरो जग्गा राख, औँठा छाप लगा, समय बितेपछि तेरो जग्गा खाइदिन्छु, सम्पत्ति खाइदिन्छु, त्यस्तो किसिमको ब्याङ्कको नीति छ अहिले। त्यसले गर्दाखेरि नयाँ उद्यमीहरू कोही आउँदैछ भने उनीहरूलाई ब्याङ्किङबाट सानो हदसम्मको लोन चबाउन पनि उनीहरूलाई फलामको चिउरा चबाए बराबर छ। नीति प्रष्ट छैन। सरकारले बजेट भाषणमा ताली गरेर डब पारेर युवा स्वरोजगार गर्छ, यो यति लोन दिने भन्छ, प्र्याक्टिकल्ली केही पनि छैन है। र यहीँ पनि तपाईँको थोरै राम्रो ब्याकग्राउन्डको मान्छेको छोराछोरीहरू अथवा राम्रो ब्याकग्राउन्डको मान्छे नै लोन लिन गयो भने ब्याङ्कले इजिली गरिदिन्छ। नियम पुग्दैन भने पनि पुर्याएर गरिदिन्छ। तर युवाहरूले पुर्याएर गर्दा पनि उनीहरूलाई जबसम्म उनीहरूलाई दिमदिम अथवा तपाईँको त्यो उनीहरूको आफ्नै अब पर्सनल इन्ट्रेस्टका कुरा हुन्छन् त्यो पुरा हुँदैन तबसम्म ब्याङ्कहरूले युथहरूलाई लोन अथवा सपोर्ट दिने कुरा हुँदैन। र म चाहन्छु यो फाइनेन्सियल सेक्टरमा म थोरै बोलेँ, यो फाइनेन्सियल सेक्टरमा यस्तो होस् कि म जस्तो एउटा युवाले अथवा जो तपाईँ हामी जस्तो युवाहरू जो पनि यति ब्याङ्किङ इन्स्टिट्युटमा छिरेर लोन लिन्छ भने उसको सपनालाई अथवा उसको सोचलाई उसले क्यारी अन गरेर त्यसलाई फिजिकल एक्जिस्टेन्सको रूपमा ल्याएर प्रोफिटेबल बनाउन सक्छ कि सक्दैन त? त्यो ब्याङ्कले पनि एनालाइसिस गर्नुपर्छ। र ब्याङ्कले एनालाइसिस गरिसकेपछि र ब्याङ्कले लोन दिएपछि जब थोरै क्रिटिकल अवस्था आउँछ 1-1.5 महिनाको, त्यतिखेर ब्याङ्कको नीति यो हुनु भएन कि हम तो डुबेंगे सनम आपको भी लेके डुबेंगे, होइन? त्यही करोडपतिवालालाई रोडपति बनाउन ब्याङ्कले कतै पनि बेर लाग्दैन। यस्तो हुनुपर्छ कि जब उसको ब्याङ्कमा राम्रो एउटा मान्छे छिरेर लोन पाइसकेको छ भने त्यो लोनलाई बचाउने र त्यो उद्यमीलाई बचाउने जिम्मा पनि ब्याङ्कले लिनुपर्ने हो क्या। कि त लोनै दिन नआउने, कि तपाईँको ब्याङ्कहरूले लोन दिँदै गर्दाखेरि तपाईँले कस्तो ब्याङ्कर राख्नुभयो त उनीहरूले त्यो प्रपोजलमा लोन दिए त?
आफ्नो स्टाफको पनि त गल्ती कमी कमजोरी छाम्नु पर्यो नि, होइन र? कि लोन दिनु भएन, दिएपछि थोरै अप्ठ्यारो स्थिति हुने बित्तिकै करापच्यापको नीति चाहिँ लिनु भएन। त्यो मुखियाहरूको जस्तो घरै खाइदिने, यो नै खाइदिने, कति करोडौँ लगानी गरेर 20 वर्षको योजना बनाएर बनाएको हुन्छ, 2 वर्षमा लोन फिर्ता मागिदिने, यस्ता ब्याङ्किङ इन्स्टिट्युटहरू नेपालमा धेरै छन्। र यिनीहरूले गर्दाखेरि नयाँ उद्यमीहरू र अथवा भनौँ सोच भएका तर गर्न नसक्ने, आर्थिक हिसाबले अगाडि बढ्न नसक्ने युवाहरूलाई त चल्लो भाइ कुम्लो बोकी ठिमीतिर भने जस्तै नीति नै छ। सरकारले त युवाहरूलाई नीति नै भनेकै बन्दुक बोकाउने त भयो नि। सरकारको नीति नै अहिले त तपाईँको सरकारमा को छन्? तिनले बन्दुक बोकेर आएका त छन्। तिनले नीति बनाएर कुन युवा उद्यमी बन्छ? खाएकै एउटा छ भने निस्किन्छ त त्यही त निस्किन्छ, होइन र? जब लुटेर यो गरेर ऊ गरेर संस्थामा छन् भने, सरकारमा छन् भने तिनले युवालाई तिमीहरू लुट्न हुँदैन, तिमीहरू यो गर्न हुँदैन, तिमीहरू रोजगार गर्नुपर्छ, तिमीहरूले कमाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर तिनले नीति बनाउला नि। तिनले त अभियसली लुट नै भन्छ नि। ब्याङ्कलाई पनि लुट्न दिन्छ, उसलाई पनि लुट्न दिन्छ, सबैलाई लुट लुट भन्छ। तै लुट मै लुट हो नि नीति त। अहिले कहाँ छ र नीति? केही आशा पनि पलाएका छन्, केही नयाँ नयाँ तपाईँको पार्टीहरूबाट युवाहरूको पनि अब पार्टीतिर अहिले काङ्ग्रेसमा पनि अब हिजो अस्ति मात्रै भर्खर दुईजना महामन्त्रीहरू, नयाँ युवा महामन्त्रीहरू आउनुभयो, होइन? त्यत्रो मान्छेलाई छिचलेर आउनुभयो। त्यो र एमालेमा पनि त्योभन्दा पहिला हुन त एमाले राम्रोसित महाधिवेशनै अहिले अब पोलिटिकल्ली कुरा नगरौँ, होइन, भएन, एउटा कोर्टबाट स्याट्ट झिकेर नाम पढियो। तर त्यहाँ पनि केही युवाहरू हुनुहुन्छ, राम्रै ठाउँमा आउनु भएको छ। अहिलेका काङ्ग्रेसमा पनि नवप्रवेशी कति ठाउँमा त स्थानीय तहहरूमा, नगर तहहरूमा त काङ्ग्रेसमा युवाहरूले नै बढी पनि जितेको मैले सुनेको छु, होइन?
विवेकशीलले पनि नयाँ केही युवाहरू।
नयाँहरू युवाहरूमा गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ के आशा चाहिँ पलाएको छ। तर समस्या एउटा जेन्युन समस्या मलाई अहिलेका युवाहरूमा र अबको राजनीतिमा, 20 वर्षपछिको राजनीतिमा मैले के देखिरहेको छु भन्दाखेरि युवा त प्रवेश गर्दैछन्, तर कस्ता युवा प्रवेश गर्दैछन्, होइन? आखिरी आजको 20 वर्ष पहिला जुन युवाहरू थिए तिनै युवाहरूले क्रान्तिको नाममा मान्छे मारेर सत्तामा अहिले पुगेर हामीले दुःख पाएका होइनौँ त। ती पनि त कुनै बेलामा युवा नै थिए भने अबका युवा कस्ता प्रवेश गर्दैछन् राजनीतिमा? जसले बिजनेसमा हारेर, जो टाट पल्टेर, जसले केही गर्न नसकेर त्यस्ता मान्छेहरू युवा त युवा, तर त्यस्ता मान्छेहरू राजनीतिमा प्रवेश गरे भने त्यो फेरि दुर्दशा हुन आउँछ जस्तो मलाई लाग्छ। कलेजको पढाइ नै सब चिज होइन, तर यसको अर्थ यो होइन कि पढ्नै पर्दैन भन्ने चाहिँ होइन, पढ्नुपर्छ, पढाइ नेसेसरी छ, किनकि पढाइले मान्छेलाई क्रिएटिभिटी बढाउँछ। तपाईँ आँखा चिम्म गर्नुहोस् अथवा तपाईँ आँखा खोल्नुहोस्, तपाईँको आँखाले जति देख्नुहुन्छ नि तपाईँको संसार त्यति त हो, होइन र? हुम्ला जुम्ला कालीकोटमा बसेका आम नेपालीहरूलाई नै अमेरिका कस्तो छ भन्यो भने उहाँहरूले चाहिँ खोइ गाडी गुड्ने होला नि भन्नु होला नि त, टिभी सिभी नदेखेकोले त, होइन र? उहाँ काठमाडौँ आउनु भने काठमाडौँ नै उहाँलाई भयङ्कर ठुलो लाग्ला नि त, जसरी हामीलाई अमेरिका लाग्छ, होइन र? तर पढेको मान्छे सोचमा सोचाइ बढ्यो भने त्यो मान्छेले इमेजिन गरेर पनि अर्को छुट्टै संसार बनाउन सक्छ, सृष्टि गर्न सक्छ, है। त्यसले गर्दाखेरि पढाइ आवश्यक पर्छ, तर पढाइ सँगसँगै सोच, पोजिटिभ सोचहरू यिनीहरू झन् बढी आवश्यक पर्छ र सँगसँगै प्र्याक्टिकल लाइफलाई पनि अगाडि लिएर जान सक्नुपर्छ। आउनुहोस्, धैर्यता लिएर आउनुहोस्। धैर्यता, लगनशीलता, इमानदारीता, दृढता यिनीहरू भनेका बिना चाहिँ तपाईँ प्रवेश नगर्नुहोस्। आउँदै गर्दाखेरि राम्रो हुन्छ भनेर नआउनुहोस्, तर म जबसम्म राम्रो हुँदैन तबसम्म यो ठाउँ छोडेर जान्न भनेर आउनुहोस्। ठाउँ जति पनि छ, जहाँ समस्या छ त्यहाँ समाधान छ, होइन, त्यहाँ व्यापार छ। मान्छेलाई हिँड्न गाह्रो भयो, साइकल बनायो, साइकल बिक्री भयो, पैसा त कमायो। साइकल चलाउँदा स्या स्या भयो, बाइक बनायो, पानीमा रुज्यो, गाडी बनायो। जति समस्या छ त्यति मान्छेले व्यापार बढाउँदै लैरहेछ भने नेपाल जस्तो यस्तो ठाउँ हो कि यो त यहाँ त 3 करोड मान्छे छन्, 3 करोडै समस्या छ नि, त्यसलाई क्यास आउट कसरी गर्ने भन्ने कुरा हो। कुनै जेन्युन समस्या समाउनुहोस् र त्यसलाई क्यास आउट गर्न सक्नुहुन्छ तपाईँले, ठुलो कुरै छैन। तर क्यास आउट गर्दै गर्दाखेरि त्यो क्यास आउट गर्ने आधारहरू पहिले तपाईँले स्केलअप गरेर तयार गरेर आउनुपर्छ।